हेलो बुढो रे मासली तेरो बा डुडो, तेरो बा डुडो। त्यस्तो साथीहरू होइन, अब हामी सिङ्गल भएर पनि बहुत टेन्सन भइसक्यो यार मलाई त। गर्लफ्रेन्ड भने कि क्या भन्दा हुन्थ्यो साथी, मलाई त नाम पनि पाड्न आउँदैन। तिमी किन आएको? तेरा बाको शरत गर्न आएको, तेरा बाको शरत गर्न आएको।
रुको जरा, सबर करो।
सो गाइज नमस्ते, welcome back to my video. Guys होइन, धेरै दिनपछि आज मैले एउटा नयाँ भिडियो ल्याएर आएको छु होइन। सो आशा गर्दछु हजुरहरू एकदम धेरै सन्चै हुनुहुन्छ होला है। म पनि एकदम धेरै सन्चै छु। र अहिले चाहिँ होइन, म चाहिँ यसो हेर्नुपर्दा जङ्गलतिर छु होइन। तपाईँले यता देख्न सक्नुहुन्छ है, थुप्रै यो चाहिँ होइन खेतहरू छ, खेतको पछाडिपट्टि घाँस छ होइन। म चाहिँ अहिले जङ्गलतिर आएको छु। र अब यसो हेर्नुपर्दा होइन, माथितिर आकाशतिर एकदम धेरै गर्मी छ होइन, गर्मी बढिराखेको छ। यति गर्मी छ नि साथीहरू होइन, के भन्नु। यस्तो बाहिरतिर निस्क्यो भने चाहिँ होइन, त्यो मुख डढेर चाहिँ होइन कालो भैँसी जस्तो भइदिन्छ कि भन्ने पनि डर लाग्छ होइन मलाई त अलिकति। अब त्यो कुरा पनि त्यस्तै हो होइन, सबै साथीहरूलाई अब हाँसो हँसाउने कुरा त अब बेग्लै पनि हुन्छ होइन। अब खासमा कुरो के थियो भन्दाखेरि होइन, अब सिङ्गल बसेर पनि काम भएन होइन। अब एउटा गर्लफ्रेन्ड बनाउनु भए पनि हुन्थ्यो भन्ने जस्तो लाग्छ होइन, एउटा गर्लफ्रेन्ड बनाउन पाए पनि हुन्थ्यो भन्ने जस्तो पनि सोच हुन्छ। तर के गर्नु साथीहरू है, अब आफ्नो त नसिबमा लेखेको छैन। अब सबै केटीहरूलाई चाहिँ होइन अब राम्रो ह्यान्डसम केटा चाहिने होइन। अब त्यस्तो चाहिएपछि अब आफू हामी जस्तोको त काम छैन नि त होइन। अब उनीहरूलाई राम्रो ह्यान्डसम केटा खोज्यो भने अब हामी जस्तोले कहाँ जाने, के गर्ने होइन, हामीलाई त गाह्रो हुन्छ नि त। अनि त्यही भएर अब हामी जस्तोको लागि काम छैन होइन। अब कसैलाई अब पट्याइहालौँ, यो गरौँ, अब पट्याउनको लागि सुरु गरौँ भने पनि अब होइन, ल एक्सक्युज मी भनेर बोल्यो भने के भन्छ थाहा छ, तेरो घरमा दिदीबहिनी छैन। मासले बोल्नुको लागि सुरु गर्यो भने तेरो घरमा दिदीबहिनी छैन अरे होइन। यो बोल्दैमा के जान्छ यार गाँठे होइन। हामीलाई त अब कुरा के हुन्छ भन्दाखेरि, अनि कतै रेस्टुरेन्टतिर जानुहोस् होइन, एउटा टेबलमा होइन, रेस्टुरेन्टतिर नास्ता गर्नुको लागि जानुहोस्, टेबलमा एउटा दामी कपालहरू बसेको हुन्छ, जोडीहरू होइन। अब आफू साइडमा हुनुपर्छ होइन। अब आफूले साइडमा भएर उनीहरूलाई हेरेर भएन नि त होइन। अब आफूले यस्तो सोच्ने बाहेक अरू कुनै विकल्प पनि आउँदैन होइन त्यति बेला। र अरू एउटा कुरा के थाहा छ तपाईँहरूलाई होइन, यो केटीहरूको एउटा बानी चाहिँ मलाई मन पर्दैन यार। के भनेपछि होइन, प्रोफाइल लक गर्छन् होइन, अनि फ्रेन्ड रिक्वेस्ट पठाउँछन्। अरे यार हामीले कसरी थाहा पाउने यार मान्छेको कि बाँदरको भनेर।
अबे साले।
तर मलाई चाहिँ यार ढुङ्गे युगमा जान मन थियो यार। अब उति बेला चाहिँ होइन, ढुङ्गे युगमा चाहिँ कुनै पनि चिजहरू लक गरेको हुँदैन होइन, सबै चिजहरू अनलक हुन्छ। अनि जे हेर्नुहुन्छ हेर्नुहोस्, जे राम्रो लाग्छ त्यही हेर्नुहोस्।
प्यारी समझ गई।
त्यस्तो साथीहरू होइन, अब हामी सिङ्गल भएर पनि बहुत टेन्सन भइसक्यो यार मलाई त। अब यसो घर जानु पऱ्यो, बासकी भट्टीमा गएर एक गिलास खाएर सुत्नु पर्ला जस्तो भइसक्यो होइन। अब यस्तो हो नि त, आफू सिङ्गल परियो, अब कुनै अब गर्लफ्रेन्ड भने कि क्या भन्दा हुन्थ्यो साथी, मलाई त नाम पनि पाड्न आउँदैन बिचरा। अब त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने होइन, ती क्या पो फ्रेन्ड हुन्, ज्या पो फ्रेन्ड हुन् तिनीहरू। अब मेरा अगाडि थियो आएर फोन गर्दा हेलो, अब फोन एक छुराटी भन्दै होइन, फोन गर्दै एक दिन मेरो अगाडि थियो अरे हेलो बुढो रे मासली तेरो बा डुडो। मेरो अगाडि फोन गर्नेमा पर कुना छ मेरो अगाडि नआ, हामीलाई गाह्रो हुँदैन यार होइन। सही हो नि त साथीहरू होइन। बिहे गरेको थिएन, हेलो बुढो मासले लास्टी ल्याउने फुटाइदिला तेरो अब आगो घुँडो पुडीमा। एक त यो घामले डढाएर कालो बनाएको छ मुख यार, छुराटी देख्यो कि मुख देख्यो कि पुडी भागी जाने। हुन त यसो साथै यार कुडो यार। अब म यति वर्षसम्म होइन यत्रो भयो यहाँ सिङ्गल क्यान बसेँ भन्दाखेरि होइन, सिङ्गल क्यान रहेँ भन्दाखेरि मैले एउटा कुरा अनुसन्धान गरेँ क्या। के भन्दाखेरि जहिले पनि केटीहरूको फोन आउँछ होइन, उनले भन्छ बेबी मलाई भेट्न आउन त भन्छ होइन। फेरि म यहाँबाट भेट्न जान्छु होइन, गइसकेपछि फेरि भन्छ तिमी किन आएको, उसले थाहा छ भेट्न आएको छ, बोलाएकी छ थाहा छ, फेरि भन्छ तिमी किन आएको। अनि मैले भन्छु तेरा बाको शरत गर्न आएको, एक गिलास दारू खाएर आएको तेरा बाको शरत गर्न।
अब यति भनेपछि त थर्की गई त बिचारी। त्यसका त रिसले त्यसका त उही बिचरा क्या भन्नु, त्यो चण्डिनीको मासु चामलै चामलै कसरी पो त्यो मा पुग्ने, कसरी पो त्यो एकै ठाउँ नि ल्याएर माटुने ती हनुमानले ढिँडो उठाएको छ। माटुने ती पर साउनका महिना भेल बगी आउँदछ, त्यसै ढुङ्गा मुढा लुट्याएर त्यो घाट आउँदछ, त्यसरी पो त्यो रिस चढ्दो रहेछन् माटुने। अनि त्यसो भए अब म त्यसो त्यसो जवाब दिँदो उठी के आउँदो हो त बिचरा सिङ्गल बसिदो। तमी के का लागि सिङ्गल बसेका छौ होइन, यो कुरा कमेन्टमा राख है। तमी सिङ्गल बसेका छौ कि मिङ्गल छौ, यो कुरा कमेन्टमा राख। ल साथीहरू होइन, त्यही हो, अब इन्जोयमेन्ट गऱ्यौँ होइन, रमाइलो कुराकानी भयो है। अब यस्तै भ्लगहरू नयाँ नयाँ भ्लगहरू आउनेछ तपाईँलाई होइन, मनोरञ्जनको लागि होइन। सो तपाईँहरूको साथीलाई पनि, सिङ्गल साथीहरू कोही छन् भने उहाँलाई पनि यो भिडियो सेयर गर्नुहोस् है, उहाँलाई पनि अलिकति हँसाउनुहोस् होइन। अनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् है, किन भन्दाखेरि चाहिँ मैले नयाँ नयाँ भिडियोहरू नयाँ नयाँ कन्टेन्टहरू यस्तै फनी टाइपको ल्याएर आउँछु भने त्यो सबैभन्दा पहिला तपाईँलेहरूले हेर्न पाउनुहुनेछ। ओके गाइज, अब भेट्नुपर्छ अर्को भिडियोमा होइन। जाँदा जाँदै यो भिडियोलाई लाइक गरिदिनुहोस्। Thank you.